अघि नै निवेदन गरेँ, आयुक्तज्यूले बोल्न बाँकी छ, प्रमुख सूचना आयुक्तज्यू सिँगै बाँकी हुनुहुन्छ, त्यस मानेमा पनि मैले धेरै बोल्नु पर्दैन। अब मसँग दुई तिनवटा कुरा मात्रै बाँकी छ अनि म बिदा हुन्छु। यसै पनि मेरो बानी छ दुई तिनवटा दुई तिनवटा भन्दै अलिअलि बढाउने, त्यो बढाएँ भने चाहिँ अन्यथा नठान्नु होला। सूचनाको हकले लोकतन्त्रलाई सुदृढ गराउँछ। त्योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले समृद्ध नेपाल सुखी नेपालीको दृढ संकल्प लिएर अगाडि बढ्नु भएको छ। त्यो नारा कार्यान्वयन गराउने सबैभन्दा नजिकको निकाय राष्ट्रिय सूचना आयोग हो भन्ने हाम्रो बुझाइ छ। यसमा अरू निकायले होइन, उहाँहरूभन्दा हामी नजिक छौँ भन्नु हो भने भन्नु केही पनि छैन, सबै मिलेर त्यसलाई कार्यान्वयन गर्ने हो। राष्ट्रिय सूचना आयोग नै किन नजिक छ भन्ने कुरामा म प्रकाश पार्छु संक्षिप्तमा। जवाफदेहिता, पारदर्शिता, सुशासन र विधिको शासन सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तो समृद्ध नेपाल बनाउन चाहिन्छ। यी चारवटा कुरा सम्बोधन गर्नका निम्ति सूचनाको हक औजार हो। यसले नागरिकलाई सचेत गराउँछ, प्रश्न गर्न सिकाउँछ, अप्ठ्याराहरूको सम्बोधन गर्न सिकाउँछ र के भइरहेको छ भन्ने प्रश्नको जवाब खोज्छ। यदि जवाबदेहिता, पारदर्शिता, विधिको शासन र सुशासन कायम भयो भने समय लाग्ला, निश्चितै रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको जुन दृढ संकल्प छ पूरा हुन्छ। यी चारवटा कुरा नहुँदा नै पूरा हुन्छ मलाई लाग्दैन। त्यसका निम्ति मैले निवेदन गरेँ, सूचनाको हक सबैभन्दा बलियो औजार हो। यो कसरी बलियो भन्ने दुई तिनवटा उदाहरण राख्छु र बिदा हुन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, एकपटक चाहिँ धेरै महिना पनि भएको छैन हजुर, चितवनको एकजना आमाको बच्चा 9 वर्षदेखि हराइरहेको रहेछ। उहाँले सूचना आयोगमा निवेदन दिनुभयो, मेरो छोराको अवस्था कहाँ छ, के छ, कस्तो छ, जानकारी पाऊँ भनेर। बच्चा ल्याएको रहेछ केन्द्रीय बाल कल्याणले, बच्चा हुर्काइदिन्छु पढाइदिन्छु भनेर। हामीले केन्द्रीय बाल कल्याणले बच्चाको अवस्था के छ, कस्तो छ जानकारी दिनु भनेर आदेश जारी गर्यौँ। केन्द्रीय बाल कल्याणले बच्चा खोज्न सुरु गरेछ कि उहाँहरूले पठाएको स्पेनमा 9 वर्षदेखि स्पेनमा रहेको बच्चा, जानकारी आमालाई थिएन, सूचनाको हकले बच्चा स्पेनमा छ, हामी सम्पर्क गराउँछौँ भनेर उहाँहरूले जवाब दिनुभएको छ। सुन्दा साधारण तर कुरा गम्भीर छ। अर्को गाविसमा, एउटा गाविसमा 5 वर्ष हेर्दा वृद्ध वृद्धाको मृत्यु नै हुँदैन भन्ने रेकर्ड आएछ। 5-5 वर्ष कोही नै मृत्यु हुन्न भनेपछि त कि त केही गुटी खाएको हुनु पर्यो, त्यस्तै अरूलाई पनि खुवाउनु पर्यो, कि त गडबड केही छ। सूचनाको हकका अभियन्ताले निवेदन हालेछन् कि गएका 5 वर्ष कस कसले वृद्ध भत्ता बापतको पैसा लिनुभयो जानकारी पाउँ भनेर। गाविस सचिवले वृद्ध त्यो मृत्यु भएकाको पनि भएका छैनन् भन्दै खल्तीमा वृद्ध भत्ता चाहिने राख्दा रहेछन्। सूचनाको हकले त्यसको पनि जवाब दियो। पछिल्लो समय सूचनाको हक भ्रष्टाचार, अनियमितता, अप्ठ्यारोको मात्रै सम्बोधन गर्दैन, व्यक्तिलाई परेका यी यस्ता विषयको पनि सम्बोधन गर्छ। यसका निम्ति सूचनाको हक जरुरी छ। अब चाहिँ म साँच्चीकै अन्तिममा छु। 5वटा विषय चाहिँ सूचना परिकरण गर्नु र अहिले नै दिन नमिल्ने लाग्छ भने नदिनु भनिएको छ सम्माननीय प्रधानमन्त्रीज्यू ऐनमा। विशेषतः राष्ट्रिय सेवकज्यूहरूलाई के भ्रम छ भने त्यो सूचनाको मालिक चाहिँ म हुँ भन्ने छ। होइन सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो जनतालाई अप्ठ्यारो पर्छ भनेर अहिले संरक्षण गरेर राख्नु, पछि समय आएपछि दिनु भनिएको हो। त्यो कसैलाई व्यक्तिलाई धनी बनाउन राखिएको होइन, संरक्षण गरेर जनतालाई नै धनी बनाउन, जनतालाई नै सुखी बनाउन, जनतालाई नै शान्त बनाउन, जनताको नै हितका निम्ति राखिएको हो। कहीँ कतै राष्ट्रिय सेवकज्यूहरूलाई भ्रम परेको छ, खाप्चे परेको छ र कहीँ कतै के यहाँहरूलाई लागेको छ भने त्यो पनि जनताका लागि हो, नागरिकका लागि हो र तपाईँ स्वयं पनि नागरिक हो, म स्वयं आयुक्त पनि नागरिक हो। हिजो पनि हामी नागरिक हौँ, आज पदमा छौँ नागरिक हौँ, भोलि पदबाट बाहिरिन्छौँ नागरिक हौँ। सूचना हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिरहेको छ र भोलि पनि हामीलाई त्यसै गरी सूचना चाहिन्छ। त्यति मात्रै कुरा बुझ्न सकियो भने पनि अहिलेलाई नागरिकको यो मौलिक हक, संविधान प्रदत्त अधिकार कार्यान्वयनमा हामी जान सक्यौँ भने मलाई लाग्छ यसले नागरिकको सुखी शान्त भएर बाँच्न पाउने हकको सम्बोधन गर्छ। अब चाहिँ म अन्तिममै छु सम्माननीय प्रधानमन्त्रीज्यू। यहाँ सुन्ने सबैलाई थाहा छ मेरो बानी, खालि सम्माननीयज्यूलाई मात्रै मैले निवेदन गरेको, म यसो गर्छु भनेर उहाँहरूलाई थाहा छ। मुगुमा एकपटक जाँदाखेरि हजुर म एउटा एकजना सानो बहिनी चाहिँ नि बसिरहेको थियो विमानस्थलमा। अनि यत्तिकै म चाहिँ नि गमगढी जान पर्ने, त्यो गाडी कुरेर बसेको, यत्तिकै के बस्नु भनेर मेरो स्टाफसहित गएको हजुर। अनि त्यो बहिनीलाई मैले त्यत्तिकै बसिरहेको देखेर सोधेँ कहाँबाट आउनुभयो के कसो भनेर। बहिनी चाहिँ नि स्कुल जाँदाखेरि 16 वर्षको स्कुल जाँदा ढुङ्गा खसेर त्यो घुँडाको छेउमा लागेको, घुँडाभन्दा तलको पार्ट काटेको। उनी एसएलसी दिनलाई त्यो स्कुल जाँदाखेरि चाहिँ नि ढुङ्गा लागेको। अब मैले खालि जोड्न खोजेको कहाँनिर भन्दा एकातिर राज्यको कानुन भन्छ कि मुगुमा जन्मनु र काठमाडौँमा जन्मनु फरक कुरा हो। मुगुमा जन्मेपछि विशेष सेवा सुविधा पाइन्छ। तिनी दलित रहेछन्। नेपालमा अहिले दलित हुनु र नन दलित हुनु फरक कुरा हो। दलितले विशेष सेवा सुविधा पाउँछ। नेपालमा अहिले महिला भएर जन्मनु र पुरुष हुनु फरक कुरा हो। तिनी महिला हुन्, विशेष सेवा सुविधा पाइन्छ। र अब तिनी अपाङ्ग भइन्, तिनले विशेष सेवा सुविधा पाउँछिन्। राज्यको कानुन यसो भन्छ। तिनलाई एउटा कानुनको बारे पनि थाहा छैन। जब थाहा छैन भने उनका निम्ति बनाइएका नियम, कानुन, सेवा सुविधा कसरी प्राप्त गर्ने त? मैले खालि उदाहरण पेश गरेँ सम्माननीय प्रधानमन्त्रीज्यू। यस्ता तमाम उदाहरण जसका निम्ति हामीले जे चिज बनायौँ त्यसकामा त्यो पुग्दै पुग्दैन या अत्यन्त कम पुग्छ र जसका निम्ति नबनाइएको त्यसकामा पुगिरहेको हुन सक्छ। यसबारेमा पुरा जानकारी छैन, यसर्थ पनि जानकारी छैन। निवेदन, पुनरावेदन र हामी के भन्छ उजुरी परेपछि न्याय निरूपण गर्ने निकायको पदाधिकारीले यत्तिकै यसै भएको छ भन्न पनि मिलेन। थाहा नै हुँदा पनि कहिलेकाहीँ नमिल्ने रहेछ सम्माननीयज्यू। यस मानेमा पनि मलाई लाग्छ जसका निम्ति हामीले जे चिज बनायौँ त्यो त्यसकामा पुगेन। यसलाई कसो गर्न सकिन्छ भन्दा पनिसमेन्ट र रिवार्ड्सको प्रावधान चाहिन्छ, मूल्याङ्कन र के भइरहेको छ भन्ने जानकारी चाहिन्छ, चिज कहाँ पुग्यो भन्ने हेरिदिने कोही न कोही चाहिन्छ। त्यति भयो भने मात्रै जसका निम्ति हामीले जे छुट्यायौँ, जसका निम्ति जे पुर्यायौँ त्यो पुग्न सक्छ। सामान्यज्यू, एकातिर हामी यो नजोडी नहुने कुरा दिमागमा झट्ट आयो, नत्र म बिदा माग्न लागेको थिएँ। एकातिर हामी के भन्दैछौँ अहिले भन्दा महिलाहरूलाई सेवा सुविधा अवसर पुगेन। अब नपुगे पनि होला, हजुर, बिङ अ वुमेन मैले फेरि पुग्यो भन्यो भने अर्को अर्थ लाग्ला, यो कसो के हो भइरहेछ। अर्कातिर जसका निम्ति महिलालाई जे चिज बनाइयो हजुर, खुद रूपमा महिलालाई त्यो थाहै छैन। हामी थाहा दिने अभियानमा छँदै छैनौँ। फेरि अर्को उदाहरण पेश गर्छु अनि यो चाहिँ अन्तिम हुनेछ। बर्दियामा जाँदाखेरि हजुर पहिलाको मुख्य सचिवज्यू र म एउटा प्रोग्राममा भाग लिन गएको, एकातिर महिलाहरू बसेका, एकातिर चाहिँ नि कार्यालयका प्रमुखज्यूहरू। अनि मैले महिलाहरूलाई भने तपाईँहरूलाई थाहा छ राज्यले पाठेघरको समस्या आयो भने अपरेसन गर्दाखेरि ट्रान्सपोर्टेसन चार्ज भनेर पैसा पनि दिन्छ र तपाईँको सित्तैमा शल्यक्रिया हुन्छ, थाहा छ भनेर सोधेँ। महिलाहरूले भने अँ हामीलाई त थाहा छैन। अनि यता जनस्वास्थ्य प्रमुख हुनुहुन्थ्यो, मैले भने हजुरलाई थाहा छ भन्दा उहाँले भन्नु हजुर मलाई त थाहा छैन। इमान्दार पर्नु भएछ र भन्न थाहा छैन भन्नुभयो। अझ यसो पनि भन्नुभयो कि म बुझ्छु केन्द्रमा र के रहेछ हजुर म चाहिँ नि यहाँ ल्याउँछु। अधिकांशले के गर्ने भन्दा थाहा पनि नपाउने, थाहा पाइन पनि नभन्ने। सिम्पली उदाहरण मैले पेश गरेँ सम्माननीय प्रधानमन्त्रीज्यू। यस्ता कुरा गाउँ गाउँमा, घर घरमा, जिल्लामा, वडामा, प्रदेशमा, गाउँपालिकामा, वडामा जहाँ जहाँ हामी छौँ, जुन जुन संरचना छ, कुरा पुगेकै छैन। र यो त पुगेको छैन, सूचनाको हकको कानुन पनि केन्द्रमा मात्रै सीमित छ। हामी अहिले संघीयतामा गइसक्यौँ सम्माननीय प्रधानमन्त्रीज्यू। अब यसलाई कसरी, जसरी सिंहदरबार गाउँ गाउँ लाने कुरा भएको छ, त्यसै गरी सूचनाको हकलाई पनि गाउँ गाउँ लान सकियो भने मात्रै जवाबदेहिता, पारदर्शिता, विधिको शासन र सुशासन कायम हुन्छ भन्ने मलाई लाग्छ। साँच्चै नै अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यूले समय दिएर नागरिकको जान्न पाउने हकको यो पावन दिनमा हाम्रो उत्साह बढाइदिनु भएको छ। त्यसका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँको सचिवालयलाई, माननीय मन्त्रीज्यू, उहाँ हाम्रो मिनिस्ट्री, हाम्रो लियाज मिनिस्ट्री पनि संचार तथा सूचना प्रविधि मन्त्रालय नै हो। उहाँले बारम्बार हामीलाई इन्करेज गर्नुभएको छ र आज पनि उपस्थित हुनुभएको छ। त्यसका निम्ति माननीय मन्त्रीज्यूलाई, अरू विशिष्ट व्यक्तित्वहरू जो नागरिकको जान्न पाउने हकको कार्यान्वयनका निम्ति उपस्थित हुनुभएको छ, त्यसमा गम्भीर हुनुहुन्छ र यो जनताको नासो जनतालाई फर्काउनुपर्छ, यो नागरिकलाई दिनुपर्छ र म स्वयं पनि नागरिक हो भनेर अनुभव गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु र अन्तिममा सूचना लिने र दिने बानी बसालौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सूचना आयुक्त श्री यशोदादेवी तिमसिनाज्यूलाई। अब सूचना आयुक्त श्री किरण कुमार पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्तज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि सम्माननीय मन्त्रीज्यू, सूचना आयोग कार्यक्रमका संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथिका सम्माननीय मन्त्रीज्यू, सुरक्षा प्रमुख सूचना निकायका प्रमुख संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, सूचना अधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभाव, विशिष्ट श्रेणीका सबभन्दा पहिला आज जनताको अधिकारका रूपमा, मौलिक अधिकारका रूपमा कार्यालय प्रमुखज्यूहरू, सूचनाको हकका अभियन्ता ज्यूहरू, सूचना अधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला आज जनताको अधिकारका रूपमा, मौलिक अधिकारका रूपमा स्थापित सूचनाको हकलाई कानुनी व्यवस्था गर्न बनेको सूचनाको हक सम्बन्धी ऐन 2064 सार्वजनिक निकाय लागू भएको 11 वर्ष पुरा भएको सुखद अवसरमा म यहाँ उपस्थित सबै जनता र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
कार्यक्रमका अध्यक्ष राष्ट्रिय सूचना आयोगका प्रमुख तथा आयुक्तज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका विशिष्ट अधिकृतज्यूहरू, सूचना आयुक्तज्यू, संवैधानिक निकायका प्रमुख पदाधिकारीज्यूहरू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका अधिकृतज्यूहरू, सुरक्षा प्रमुखका निकायका प्रमुखज्यूहरू, स्थापित सूचनाको हकलाई कानुनी व्यवस्था गर्न बनेको सूचनाको हक सम्बन्धी ऐन 2064 लागू भएको 11 वर्ष पुरा भएको यो सुखद अवसरमा म यहाँ उपस्थित सबै जनता र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। लागू भएका हरेक काम कारबाही निर्णय जनताको पहुँचको विषय बन्नुपर्छ भन्ने मान्यता स्थापित गर्नका लागि त्यहाँ रहेका हरेक सूचनामा जनताको पहुँच हुने सार्वजनिक संवैधानिक व्यवस्था गरेर सर्वशक्तिमान लोकतन्त्रमा सर्वशक्तिमान नागरिकको जुन लोकतान्त्रिक दर्शन हो त्यसलाई हामीले आत्मसात जनताको पहुँच हुने कुरा कानुनी र संवैधानिक त्यस्तो लोकतान्त्रिक दर्शन सर्वशक्तिमान लोकतन्त्रमा सर्वशक्तिमान नागरिकको त्यसले त्यो दर्शनले फिलोसफीले लक्षित परिणाममा पुग्न सक्दैन, पुग्न सकिँदैन।
सार्वजनिक निकाय भएका हरेक काम कारवाही निर्णय जनताको पहुँचको विषय बन्नुपर्छ भन्ने मान्यता स्थापित गर्नका लागि त्यहाँ रहेका हरेक सूचना गरेका छौँ नेपालमा। त्यो हामी सबै नेपालीका लागि खुसीको विषय हो। व्यवस्था गरेर कानुन र संविधानमा निर्दिष्ट भएर नागरिकको जुन लोकतान्त्रिक दर्शन हो त्यसलाई हामीले आत्मसात गरेका छौँ नेपालमा। त्यो हामी सबै नेपालीका लागि खुसीको विषय हो।
त्यसको प्रभावकारी कार्यान्वयन जरुरी छ।
म यहाँनिर आज यो 11 वर्ष पुरा भएको अवसरमा भन्न चाहन्छु कि राष्ट्रिय सूचना आयोगको हरसम्भव प्रयास सूचनाको हकका अभियन्ताहरूको सक्रियताको परिणाममा पुग्न सक्दैन, पुग्न सकिँदैन।
त्यस्तो लोकतान्त्रिक दर्शन कानुन र संविधानमा निर्दिष्ट भएर मात्र त्यसले त्यो दर्शनले फिलोसफी विशेष लक्षितता र सरकारी निकायका कर्मचारीहरूको सोचाइमा आएको परिवर्तन, त्यो कुनै एउटा प्रयासले अहिले सूचनाको हकको कार्यान्वयनमा आशातीत सङ्केतहरू देखिन थालेका छन्।
त्यसको प्रभावकारी कार्यान्वयन जरुरी छ। म यहाँनिर आज यो 11 वर्ष पुरा भएको अवसरमा भन्न चाहन्छु कि राष्ट्रिय सूचना आयोगको हरसम्भव प्रयास सूचनाको हकका अभियन्ताहरूको सक्रियता र सरकारी निकायका कर्मचारीहरूको सोचाइमा आएको परिवर्तन, त्यो कुनै एउटा प्रयासले अहिले सूचनाको हकको कार्यान्वयनमा
तर विशेष लोकतन्त्रमा जनता सूचनाको मालिक हो भन्ने दर्शनको परिणाम, त्यसले परिकल्पना गरेको परिणाम सुशासन, जवाबदेहिता र पारदर्शिताको माध्यमबाट समृद्ध मुलुक बनाउने जुन परिकल्पना गरेको लक्ष्य हो, त्यो लक्ष्य पूरा हुनका लागि सूचनाको हक सम्बन्धी कानुनको जुन प्रभावकारी परिणाम, त्यो अझै हुनका लागि केही बाधा व्यवधानहरू छन्, ती म संक्षेपमा यहाँ चर्चा गर्न चाहन्छु।
सङ्केतहरू देखिन थालेका छन्। तर लोकतन्त्रमा जनता सूचनाको मालिक हो भन्ने प्रभावकारी कार्यान्वयन हुनुपर्ने हो, अझै परिकल्पना गरेको परिणाम सुशासन, जवाबदेहिता र पारदर्शिताको माध्यमबाट समृद्ध जनताको सूचनाको अधिकार प्रत्याभूत गर्ने दुईवटा विधि हुनका लागि सूचनाको हक सम्बन्धी कानुनको जनता सूचना माग्न नआए पनि जनतालाई प्रत्येक 3-3 महिनामा त्यहाँ भएका काम कारवाही निर्णय र निर्णय प्रक्रियाका बारेमा जनताको सूचनाको अधिकार प्रत्याभूत गर्ने दुईवटा विधिको व्यवस्था गरेको छ।
सूचनाको हक सम्बन्धी कानुनले मुलुक बनाउने जुन परिकल्पना गरेको लक्ष्य हो, त्यो लक्ष्य पूरा हुनको व्यवस्था गरेको छ। एउटा जुन प्रभावकारी कार्यान्वयन हुनुपर्ने हो, त्यो अझै हुनका लागि केही बाधा व्यवधानहरू छन्, ती म संक्षेपमा यहाँ चर्चा गर्न चाहन्छु। सूचनाको हक सम्बन्धी कानुनले जानकारी दिनु प्रत्येक सार्वजनिक निकायको कानुनी दायित्व हो। एउटा विधि, अर्को विधि, जनता सूचना माग्न नआए पनि जानकारीबाट चित्त नबुझ्यो भने जनता आफ्नो आवश्यकताको सूचना दिन प्रत्येक जानकारी दिनु प्रत्येक सार्वजनिक निकायको कानुनी दायित्व हो।
एउटा त्यसरी सार्वजनिक निकायले प्रवाह गरेको सूचना जनतालाई प्रत्येक 3-3 महिनामा त्यहाँ भएका काम कारवाही निर्णय र निर्णय प्रक्रियाका बारेमा सार्वजनिक निकायमा जाने कानुनी व्यवस्था छ। यो पहिलो।
एउटा विधि, अर्को विधि, जनता माग्न जान पनि प्रवाह गरेको सूचना जानकारीबाट चित्त नबुझ्यो भने जनता आफ्नो आवश्यकताको सूचना दिन प्रत्येक सार्वजनिक निकायमा जाने कानुनी व्यवस्था छ।
दोस्रो व्यवस्था अप्सनल हो। त्यसरी सार्वजनिक निकायले सक्छन्, नजान पनि सक्छन्। लोकतन्त्रमा प्रत्येक सार्वजनिक निकाय आफै खुला र पारदर्शी हुनका लागि जनतालाई आफ्ना काम कारवाही निर्णयका बारेमा सुसूचित गर्नु चाहिँ प्रमुख दायित्व हो।
यो पहिलो। दोस्रो व्यवस्था सूचनाको हकको प्रभावकारी कार्यान्वयनको कुरा गर्दा नेपालको सन्दर्भमा अहिले एउटा सोचमा आएको परिवर्तनले जनता सूचना माग्न जाँदा चाहिँ हुनका लागि जोखिम वहन गर्नुपर्ने अवस्था छैन भने सूचना दिने प्रवृत्ति विकसित भइरहेको छ, सकारात्मक पक्ष हो।
अप्सनल हो। जनता माग्न जान पनि सक्छन्, नजान पनि सक्छन्। लोकतन्त्रमा प्रत्येक सार्वजनिक निकाय आफै खुला र पारदर्शी हुनका लागि जनतालाई आफ्ना काम कारवाही र निर्णयका बारेमा सुसूचित गर्नु चाहिँ प्रमुख दायित्व हो। सूचनाको हकको प्रभावकारी कार्यान्वयनको कुरा गर्दा नेपालको सन्दर्भमा अहिले एउटा सोचमा आएको परिवर्तनले जनता सूचना माग्न जाँदा चाहिँ अब साह्रै जोखिम त्यसमा अझै आनाकानी गर्ने प्रयत्न भइरहेको छ।
तर प्रमुख दायित्व जुन हो कि सूचना जनता सूचना माग्न नआए पनि लोकतन्त्रमा प्रत्येक सार्वजनिक निकायको आफै खुला र पारदर्शी हुनुपर्ने विषय छ, वहन गर्नुपर्ने अवस्था छैन भने सूचना दिने प्रवृत्ति विकसित भइरहेको छ, सकारात्मक पक्ष हो भन्ने म प्रमुख दायित्व जुन हो कि सूचना जनता सूचना माग्न नआए पनि लोकतन्त्रमा प्रत्येक सार्वजनिक निकाय जो आफै खुला र पारदर्शी हुनुपर्ने विषय छ, त्यसमा अझै आनाकानी गर्ने प्रयत्न भइरहेको छ।
यो आनाकानी आजैका मितिबाट छोडौँ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, यो अधिकार संविधान र कानुनलाई जसले जसलाई प्रदान गरिएको कि प्रत्येक सार्वजनिक निकायमा लोकतन्त्रमा सूचनाको मालिक अन्तिम मालिक कोही हो भनेर जनतालाई अधिकार दिएको भन्ने म आग्रह गर्न चाहन्छु।
यो आनाकानी आजैका मितिबाट छोडौँ ती 2.75 करोड नेपालीको घर दैलोमा यो अधिकारको चेतना पुग्न अझै बाँकी छ।
दोस्रो, यो अधिकार संविधान र कानुनलाई जसलाई प्रदान गरिएको कि प्रत्येक सार्वजनिक निकायमा लोकतन्त्रमा सूचनाको मालिक अन्तिम मालिक कोही हो भनेर जनतालाई अधिकार दिएको ती 2.75 करोड भने मात्रै लोकतन्त्रमा सूचनाको हकको प्रभावकारी कार्यान्वयनले परिकल्पना गरेको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्य साथ हाम्रो प्रयासले सम्भव हुँदैन।
यो सूचनाको हकको प्रभावकारी कार्यान्वयनको एउटा बाधा व्यवधान त्यो पनि छ। अहिले राष्ट्रिय सूचना आयोगले त्यही भएर जनताको प्रत्येक घर घरमा दैलो दैलोमा यो अधिकारको चेतना 2.75 करोड नेपालीको घर दैलोमा यो अधिकारको चेतना अझै बाँकी छ। यो सूचनाको हकको प्रभावकारी कार्यान्वयनको एउटा बाधा व्यवधान त्यो पनि छ। अहिले राष्ट्रिय सूचना आयोगले त्यही भएर जनताको प्रत्येक घर घरमा दैलो दैलोमा यो अधिकारको चेतना पुर्याउन सकियो भने मात्रै लोकतन्त्रमा सूचनाको हकको प्रभावकारी कार्यान्वयनले परिकल्पना गरेको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्य साथ हाम्रो प्रयासले सम्भव हुँदैन।
तथापि राष्ट्रिय सूचना आयोगले जनता जोगाउने काममा थाल्नुपर्छ भनेर एउटा प्रयास सुरु गरेको छ। यो महाअभियानमा सबै लागेर जनताको घर घरमा दैलो दैलोमा यो अधिकार पुर्याउनका लागि म आग्रह गर्न चाहन्छु। र अर्को भनेको अलिकति संवैधानिक कानुनी जटिलता जसको प्रभावकारी कार्यान्वयनमा त्यो संवैधानिक जटिलता भनेको के हो भने एउटा प्रयास जटिल होइन, तर यसलाई जटिल बनाउनु प्रयत्न लागेर जनताको घर घरमा दैलो दैलोमा यो अधिकार पुर्याउनका लागि म आग्रह
तथापि राष्ट्रिय सूचना आयोगले जनता जोगाउने क्रममा अलिकति जटिलता भनेको के हो भने जटिल होइन, यो महाअभियानमा सबै लागेर हुन्छ कि धारा 27मा प्रष्ट लेखिएको छ
अलिकति संवैधानिक अलिकति कानुनी जटिलता प्रभावकारी कार्यान्वयनमा संवैधानिक जटिलता भएको हुनेछ तर होइन, तर यसलाई जटिल बनाउने प्रयत्न कहिलेकाहीँ हुन्छ।
रहेको आफ्नो वा सार्वजनिक सरकारको सूचना माग्ने हक भने जटिल होइन, तर कानुनले सार्वजनिक नगर्नु पर्ने प्रत्येक नेपाली नागरिकलाई बाध्यता रहेको आफ्नो वा सार्वजनिक सरकारको सूचना माग्ने र हक हुनेछ।
धारा 27 मा लेखिएको छ कि प्रत्येक नेपाली नागरिकलाई प्रत्येक छैन भनिएको संविधानको संविधानको मर्म के हो कि वास्तवमा सूचनाको हक सम्बन्धी कानुनले भनेर प्रतिबन्धात्मक वाक्यांशमा तर कानुनले सार्वजनिक नगर्नुपर्ने व्यवस्था गरिएको सूचना दिन बाध्य भनेको भनिएको भावनाको मर्मलाई संविधानको मर्म के हो भने कि वास्तवमा कानुनको प्रावधान देखाएर नदिने पनि प्रयत्न हुनाले त्यसमा के कुरा बाहिर नल्याउने कुनै बाहिर बनाउन नदिनका लागि त्यो संविधानको त्यो भावनाको मर्मलाई कहिलेकाहीँ दिन नचाहनेहरूले आफू सेक्सनल कानुनको प्रावधान देखाएर भन्ने भन्ने मलाई लाग्छ।
तर के कुरा बाहिर ल्याउने, के कुरा बाहिर नल्याउने, कानुनले के कुरा बाहिर नल्याउने त्यो चाहिँ बाहिर ल्याउन जरुरी छैन, दिन बाध्य छैन त्यो भावना संविधानको मर्महरूले आफू सूचनाको हक सम्बन्धी कानुनले के कुरा बाहिर ल्याउने, के कुरा बाहिर नल्याउने भनेकोमा के कुरा बाहिर नल्याउने भनेको बहाना बनाउन नदिनका लागि त्यो संविधानको प्रतिबन्धात्मक वाक्यको उसमा चाहिँ प्रष्ट रूपले सूचनाको हक सम्बन्धी कानुन बनोस् नदिने पनि लाग्छ।
त्यस्तै त्यसमा सूचनाको प्रष्टता गर्नका लागि त्यसलाई कुनै बनाउन नदिनका लागि त्यो संविधानको प्रतिबन्धात्मक वाक्यको उसमा चाहिँ प्रष्ट रूपले सूचनाको हक सम्बन्धी कानुन बनोस् त्यो प्रस्ताव गरेर राष्ट्रपति आयोगले माननीय संचार मन्त्रीज्यूलाई पनि बुझाइसकेको छ।
त्यो सूचनाको हक सम्बन्धी ऐन 2064लाई कुनै बहाना 11 वर्षको चाहिँ एउटा अभ्यासले एउटा विकसित समाजको चाहिँ अवस्थाले केही परिमाणमा केही संशोधन गर्नुपर्ने अवस्थाहरू छ। म त्यसलाई राम्रो गर्न चाहन्न। भन्ने थप्नु भन्ने मलाई लाग्छ। त्यस्तै यो सूचनाको हक सम्बन्धी ऐन 2064लाई पनि 11 वर्षको चाहिँ एउटा अभ्यासले यो प्रस्ताव अवस्थाले केही परिमार्जित संशोधन गर्नुपर्ने अवस्थाहरू छ।
माननीय संचार मन्त्रीज्यूबाट एउटा विकसित समाजको प्रस्ताव संसदमा विधेयकलाई परिमार्जित गराउने हामीलाई आश्वस्त भएको छ।
म त्यसलाई लामो गर्न चाहन्न।
आजको यस सुखद त्यो प्रस्ताव गरेर राष्ट्रपति आयोगले माननीय संचार मन्त्रीज्यूलाई पनि बुझाइसकेको छ।
र म आयोगको तर्फबाट मन्त्रालयलाई धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु।
हामी खुसी छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, म सारांशमा दुईटा कुरो भनेर यहाँबाट बिदा हुन चाहन्छु।
माननीय संचार मन्त्रीज्यूबाट यो प्रस्ताव संसदमा विधेयक रूपमा लैजाने र पारित गराउने हामीलाई आश्वासन भएको छ।
मलाई आज भन्न मन लाग्यो सम्माननीय प्रधानमन्त्रीका सामान्य प्रधानमन्त्रीज्यू, यो देशमा पटक पटक क्रान्ति गरेर दुःख पाएको एउटा चाहिँ नेता मात्र हुनुहुन्छ।
आजको यस सुखद र म आयोगको तर्फबाट मन्त्रालयलाई धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु।
मलाई त्यसै कारण त्यो कुरा फेरि स्मरण गराउन मन लाग्यो।
सामान्य प्रधानमन्त्री देशमा सारांशमा दुईटा कुरो भनेर यहाँबाट बिदा हुन चाहन्छु।
हाम्रो देशमा हामी प्रजातन्त्र लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम जे दिउँ, हामी पटक पटक लोकतन्त्रका लागि सामान्य प्रधानमन्त्रीज्यू, यो देशमा पटक पटक क्रान्ति गरेर दुःख पाएको एउटा चाहिँ फेरि पटक पटक सङ्घर्ष, त्यसै कारण त्यो कुरा फेरि स्मरण गराउन मन लाग्यो।
मलाई आज भन्न मन लाग्यो सामान्य प्रधानमन्त्रीका सामुन्ने सङ्घर्ष गर्छौँ, त्यो ल्याउँछौँ, तर त्यो हामी कहिलेकाहीँ टिकाउन सकिरहेका छैनौँ र नेता मात्रै हुनुहुन्छ, सङ्घर्ष गर्नुपर्छ। सामान्य प्रधानमन्त्रीज्यू स्वयंले दुःख पाउनु भएको छ पटक पटक सङ्घर्ष गरेर।
हाम्रो देशमा हामी प्रजातन्त्र लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम जे दिउँ, हामी पटक पटक लोकतन्त्रका लागि सङ्घर्ष गर्छौँ, क्रान्ति गर्छौँ, रगत बगाउँछौँ, रगत बगाएर ल्याएको उपलब्धि फेरि पटक पटक सङ्घर्ष गर्नुपर्छ।
किन हामी उपलब्धि रक्षा गर्न सक्दैनौँ? हामी सङ्घर्ष गर्न सक्छौँ, त्यो ल्याउँछौँ, तर त्यो हामी कहिलेकाहीँ टिकाउन सकिरहेका छैनौँ र फेरि पटक पटक सङ्घर्ष गर्नुपर्छ। सामान्य प्रधानमन्त्रीज्यू स्वयंले दुःख पाउनु भएको छ पटक पटक सङ्घर्ष गरेर।
मनको विश्लेषण मलाई के लाग्छ भने हामी क्रान्ति गरेर चाहिँ उपलब्धि ल्याउँछौँ, त्यसको रक्षा गर्नका लागि, त्यसलाई जनताको मनभित्र पसाउनका लागि त्यसलाई गर्छौँ, क्रान्ति गर्छौँ, रगत बगाउँछौँ, रगत बगाएर ल्याएको उपलब्धिलाई रक्षा गर्न सक्दैनौँ भन्दा मलाई मेरो मनको विश्लेषण मलाई के लाग्छ भने त्यो भनेको के हो भने जनताको मनमा लोकतन्त्रलाई प्रवेश गराउनका लागि, जनताको मनभित्र पसाउनका लागि, त्यसलाई लोकतान्त्रिक गणतन्त्रलाई जनअनुभूत गराउनका लागि पारदर्शिता, जवाबदेहिता, सुशासन र जनसहभागिता प्रभावकारिता हामी कहिलेकाहीँ चुकिन्छौँ।
किन हामी उपलब्धि रक्षा गर्न सक्दैनौँ? हामी सङ्घर्ष गर्न त्यसलाई जनताको मनमा भरोसा जगाउनका लागि केही टुल्सहरू हुन्छन्, केही पक्षहरू हुन्छन्, तिनको प्रभावकारिता हामी कहिलेकाहीँ लाग्छ भने हामी क्रान्ति गरेर चाहिँ उपलब्धि ल्याउँछौँ, त्यसको रक्षा गर्नका लागि, त्यसलाई जनताको मनभित्र लागि, त्यसलाई जनताको मनमा भरोसा जगाउनका लागि केही टुल्सहरू हुन्छन्, केही पक्षहरू हुन्छन्, तिनको सुनिश्चित गर्न जरुरी छ। यो चार कुरालाई अचुक भनेको प्रवेश गराउनका लागि जनताको मनभित्र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनअनुभूत गराउनका लागि पारदर्शिता, जवाबदेहिता, प्रभावकारी कार्यान्वयनमा लागि प्रण गरौँ भन्ने आग्रह गर्न चाहन्छु र अन्तिममा एउटा आग्रह गर्न चाहन्छु।
त्यो भनेको के हो भने जनताको मनमा लोकतन्त्र सूचनाको हक नै हो। त्यस कारणले आजको दिन हामी सबैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि प्रहार गर्न नसक्ने गरी बनाउनका लागि सूचना जवाबदेहिता, सुशासन र जनसहभागिता सुनिश्चित गर्न जरुरी छ। यो चार कुरालाई स्थापित गर्न अचुक ऊर्जा भनेको सूचनाको हक नै हो।
वास्तवमा सदाचार र सुशासन आज सामान्य प्रधानमन्त्रीज्यूले जुन सन्देश प्रवाहित गर्न चाहिरहेको छ देशमा, त्यो सुशासन र सदाचार भनेको समाजलाई समृद्ध, सुखी र शान्त सदाचार र सुशासन हामीले क्षमता अर्काको पनि लिएर अरूबाट पनि प्रयोग गरेर हामीले र सदाचार भनेको समाजलाई समृद्ध, सुखी र शान्त समाज निर्माणसँग सम्बन्धित हामीले क्षमता अर्काको पनि लिएर अरूबाट पनि प्रयोग गरेर हामीले देश बनाउन सक्छौँ।
त्यस कारणले आजको दिन हामी सबैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि प्रहार गर्न नसक्ने गरी बनाउनका लागि सूचनाको हकको प्रभावकारी कार्यान्वयनमा लागि प्रण गरौँ भन्ने आग्रह गर्न चाहन्छु र अन्तिममा एउटा आग्रह गर्न चाहन्छु। वास्तवमा समाज निर्माण सम्बन्धी आज सामान्य प्रधानमन्त्रीज्यूले जुन सन्देश प्रवाहित गर्न चाहिरहेको छ देशमा सुशासन देश बनाउन सक्छौँ। सदाचार यस्तो विषय हो अरूबाट लिन सकिँदैन, यो अन्तःकरणको नैतिक विषय हो जो आफैले आफूलाई सुधार गर्न पर्ने विषय हो। त्यो सदाचार, त्यो सुशासन आफ्नो अन्तःकरणबाट आफैलाई नैतिक देश बनाउनका लागि प्रेरित गर्ने एउटा चाहिँ महत्त्वपूर्ण टुल्स अरूबाट लिन सकिँदैन।
तर सदाचार यस्तो विषय हो भनेको सूचनाको हक हो।
यो अन्तःकरणको नैतिक विषय हो जो आफैले आफूलाई सुधार गर्नुपर्ने विषय हो।
त्यस कारणले सदाचार नैतिक विषय हो जो आफैलाई प्रेरित गर्न सूचनाको हकको प्रभावकारी कार्यान्वयनमा हामी सबै लागौँ।
त्यो सदाचार, त्यो सुशासन आफ्नो अन्तःकरणबाट आफैलाई सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनमा जुट्ने भनेको सूचनाको हक हो।
आजको दिन मन, वचन र कर्मले नैतिक बनाउनका लागि प्रेरित गर्ने एउटा चाहिँ महत्त्वपूर्ण टुल्स ग्रहण गरौँ भन्दै बिदा हुन्छु।
त्यस कारणले सदाचार र सुशासन बन्नका लागि आफैलाई प्रेरित गर्न सूचनाको हकको प्रभावकारी कार्यान्वयनमा हामी सबै लागौँ।
धन्यवाद, नमस्कार।
धन्यवाद सूचना आयुक्त श्री किरण कुमार पोखरेलज्यूलाई।
आजको दिन मन, वचन र कर्मले यही सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनमा जुट्ने प्रण गरौँ भन्दै बिदा हुन्छु।
अब विशिष्ट अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
धन्यवाद सूचना आयुक्त श्री किरण कुमार पोखरेलज्यूलाई। अब विशिष्ट अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। सूचना आयोगका अध्यक्ष तथा यस समारोहका अध्यक्षज्यू, अरू आयुक्तज्यूहरू, धन्यवाद सञ्चालकज्यूलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, सूचना आयोगका धेरै कुरा आयुक्तहरूले नै राखिसक्नुभयो।
अध्यक्ष तथा यस समारोहका अध्यक्षज्यू।
म सबभन्दा पहिला शुभकामना दिन्छु। यसको 11औं वर्ष पुरा भयो।
अरू आयुक्तज्यूहरू।
आयुक्तज्यूहरू र सम्माननीय प्रधानमन्त्रीज्यू।
सूचनाको हक।
धेरै कुरा आयुक्तहरूले नै राखिसक्नुभयो।
अहिले नेपालमा छ।
म सबभन्दा पहिला शुभकामना दिन्छु।
यसको लागि थप सङ्घर्ष गर्नुपर्ने कुनै आवश्यकता छैन।
यसको 11 वर्ष पुरा भयो, 12 वर्षमा लाग्यो। र सूचनाको हकको मात्रै कुरा भइरहेको छ अहिले नेपालमा।
सही यसको लागि थप सङ्घर्ष गर्नुपर्ने कुनै आवश्यकता छैन।
सही सूचना यसको लागि सम्प्रेषणको हक चाहिँ चाहिने वा नचाहिने त्यतातिर पनि सोच्नुपर्ने जस्तो भएको छ।
र सूचनाको हकको मात्रै कुरा भइरहेको छ।
हामी धेरै अधिकारको मात्रै कुरा गर्यौं, प्राप्त भएका अधिकारहरूलाई प्रयोग गर्ने सन्दर्भमा कतिपय कुराहरू अपुग रहेछन् भने त्यस उप कुरा उठाउनु राम्रो हुन्छ।
सही सूचनाको सही सम्प्रेषणको हक चाहिँ चाहिने वा नचाहिने त्यतातिर पनि सोच्नुपर्ने जस्तो भएको छ।
अब मौलिक हकहरूको सन्दर्भमा कुनै कुरा बाँकी छ जस्तो लाग्दैन।
हामी धेरै अधिकारको मात्रै कुरा गर्यौँ।
प्राप्त भएका अधिकारहरूलाई प्रयोग गर्ने सन्दर्भमा कतिपय कुराहरू अपुग रहेछन् भने त्यस उप कुरा उठाउनु राम्रो हुन्छ।
म आउँदै थिएँ आज यो कार्यक्रममा, आउँदा आउँदै एकजना पत्रकार साथीले फोन गर्नुभयो र मलाई आरोप लगाउनु भयो, तपाईँले सूचना लुकाउनु भयो।
अब मौलिक हकहरूको सन्दर्भमा कुनै कुरा बाँकी छ जस्तो लाग्दैन।
मैले भने के लुकाएँ? मन्त्री परिषदको बैठकको सूचना नै लुकाउनु।
म आउँदै थिएँ आज यो कार्यक्रममा, आउँदा आउँदै एकजना पत्रकार साथीले फोन गर्नुभयो र मलाई तपाईँले सूचना लुकाउनु भयो।
उहाँले भन्नुभयो सुशील ज्ञावलीलाई आरोप लगाउनु भयो, पुनर्निर्माण प्राधिकरणको
मैले भने के लुकाएँ? प्रमुख कार्यकारी बनाइएको कुरा लुकाउनु, मैले भने उहाँले भन्नुभयो
मन्त्री परिषदको बैठकको सूचना नै लुकाउनु। तपाईहरूलाई यो पनि थाहा हुनु पर्यो, सुशील ज्ञावलीलाई
कतिपय विषयहरू परिपक्व हुन समय लाग्छ, परिपक्व हुन समय लाग्ने लाग्नुको अर्थ भनेको त्यो निर्णय पुनर्विचार पनि हुन सक्छ।
पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी बनाइएको कुरा लुकाउनु मैले भने
त्यसैले जे कुरा प्रवक्ताले भन्यो त्यही सूचना हो।
तपाईहरूलाई यो पनि थाहा हुनु पर्यो, कतिपय विषयहरू परिपक्व
जुन कुरा भनेन त्यो दिन हुन समय लाग्छ भने त्यसमा केही कुरा बाँकी त रहेछ, 48 घन्टासम्म त कुर्नुपर्ने रहेछ त्यसैले हामीलाई सूचना कति चाहियो हुन सक्छ।
परिपक्व हुन समय लाग्नुको अर्थ भनेको त्यो निर्णय पुनर्विचार पनि हुन सक्छ।
त्यसैले जे कुरा प्रवक्ताले भन्यो त्यही सूचना हो।
गोपनीयताको हक पनि सूचनाको हक सँगै रहन्छ भन्ने कुरातर्फ हामी किन सोच्दैनौँ स्वाभाविक छ, अहिले बहस उठेको छ कि यो
जुन कुरा भनेन त्यो दिन भने त्यसमा केही कुरा बाँकी त रहेछ, 48 घन्टासम्म त कुर्नुपर्ने रहेछ। त्यसैले हामीलाई सूचना कति चाहिएको? हाम्रो चाहिँ संहिता नयाँ जारी भएको
गोपनीयताको हक पनि सूचनाको हक सँगै रहन्छ भन्ने कुरातर्फ हामी किन सोच्दैनौँ?
विभिन्न विषयलाई एकीकृत गरिएको संहिता जुन छ ऐन, त्यसका कारणले कि सूचनाको हक अधिकारमाथि केही अप्ठ्यारो पर्यो भन्ने आवाज उठिरहेको छ।
स्वाभाविक छ, अहिले बहस उठेको छ यो हाम्रो चाहिँ संहिता नयाँ जारी भएको विभिन्न विषयलाई एकीकृत गरिएको संहिता जुन छ ऐन, त्यसका कारणले जहाँ मोबाइल ट्यापिङ गरे बापत, फोन ट्यापिङ गरे बापत संसदमा उभिएर पत्रकारहरूले पनि जवाफ दिनु पर्यो।
म स्पष्ट पार्न चाहन्छु, 6-7 वर्ष अगाडि बेलायतको कुरा एउटा सम्झिनु पर्यो। सूचनाको हक अधिकारमाथि केही अप्ठ्यारो पर्यो भन्ने आवाज उठिरहेको छ। म स्पष्ट पार्न चाहन्छु, 6-7 वर्ष अगाडि बेलायतको कुरा एउटा सम्झिनु पर्यो, जहाँ मोबाइल अटो रेकर्डिङ गरेर मिडियामा लगेर छरप्रष्ट बनाइन्छ, त्यस खालको कुरा चाहिँ होइन।
6-7 वर्ष अगाडि बेलायतको कुरा यहाँ त वनका कुरा साथीसित गरेको कुरा मोबाइल ट्यापिङ गरे बापत, फोन ट्यापिङ गरे बापत संसदमा उभिएर र यो मुलुकी संहिताले
पत्रकारहरूले पनि जवाफ दिनु पर्यो। व्यक्तिको पनि गोपनीयताको हक हुन्छ। यहाँ त वनका कुरा साथीसित गरेको कुरा पनि के अटो रेकर्डिङ गरेर मिडियामा लगेर छरप्रष्ट बनाइन्छ, त्यस खालको कुरा चाहिँ होइन र लाई यो मुलुकी संहिताले यो आम नागरिकहरूको बीचमा व्यक्ति व्यक्तिको बीचमा लागू हुने कुरालाई लिएर आएर मिडिया कानुनसित जोड्न खोजेर जुन काम गरिएको छ यो भ्रमबाट मुक्त हुन पनि म अनुरोध गर्छु।
पत्रकारिताको मूल कानुनलाई त्यसको मूल मर्मलाई प्रसारण को हक कतै पनि प्रभावित बनाउँदैन। पत्रकारिताको मूल कानुनलाई त्यसको मूल मर्मलाई प्रसारण को हक लाई कतै पनि प्रभावित बनाउँदैन।
मेरो आशय के हो भने यो आम नागरिकहरूको बीचमा व्यक्ति व्यक्तिको बीचमा लागू हुने कुरालाई लिएर आएर मिडिया कानुनसित जोड्न खोजेर जुन काम गरिएको छ यो भ्रमबाट मुक्त हुन पनि म अनुरोध गर्छु।
सूचना पाउनु मात्रै,
मेरो आशय के हो भने त्यो हक पाउनु मात्रै ठुलो कुरा होइन, प्राप्त हकको सही सदुपयोग गरेर सही सूचना सम्प्रेषित गर्नु पनि दायित्व हो।
सूचना पाउनु मात्रै, त्यो हक पाउनु मात्रै ठुलो कुरा होइन, प्राप्त हकको सही सदुपयोग गरेर सही सूचना सम्प्रेषित गर्नु पनि दायित्व हो।
त्यो दायित्वमा चाहिँ हामी कतै चुक्यौँ कि त्यो दायित्वमा चाहिँ हामी कतै चुक्यौँ कि
यहाँ कुनै सङ्कुचन छैन, सूचनाको हक सम्बन्धी सङ्कुचन छैन, सूचनाको हक सम्बन्धी प्रसारण प्रकाशनको हक सम्बन्धी तर जबरजस्ती हो कि हो कि चाहिँ गर्न खोजिया छ।
यहाँ कुनै प्रसारण प्रकाशनको हक सम्बन्धी पनि तर जबरजस्ती हो कि हो कि चाहिँ गर्न खोजिया छ। म स्पष्ट पार्न चाहन्छु, नेपाल
म स्पष्ट पार्न चाहन्छु, नेपाल।